अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अल्हम्दुलिल्लाह आज हामीहरू यो तेस्रो पाठमा छौँ। एउटा मुस्लिम व्यक्ति त्यो आफ्नो पत्नी, आफ्नो श्रीमती, आफ्नो बुढीको साथमा त्यसलाई कसरी जीवनयापन गर्नुपर्छ, यो सम्पूर्ण कुरा हामी बुझिरहेका छौँ। आज हामीहरूको यो तेस्रो पाठ हो अनि यसमा हामी यो बुझ्नेछौँ कि वैवाहिक जीवनमा इस्लाम धर्मले हामीलाई कुन तरिकाले हाम्रो मार्गदर्शन र पथ प्रदर्शन गर्छ। अर्थात् हाम्रो जीवन चाहिँ, हाम्रो खास गरी वैवाहिक जीवन कसरी सुखद, रमाइलो, शान्तिपूर्वक र आनन्दित हुन्छ, कुन ढङ्गले, कुन तरिकाले इस्लाम धर्मले यसमा हाम्रो कसरी र के के मार्गदर्शन र पथ प्रदर्शन गरेको छ, यो सम्पूर्ण कुरा इन्शाअल्लाह आज हामीहरूले बुझ्नेछौँ। मेरो भाइहरू, जसो कि मैले बताएको थिएँ कि विवाह यो स्नेह, प्रेम, मायालाई आदान प्रदान गर्नुको कारण हुन्छ। यो चाहिँ एउटा पुरुष र महिला जुन अपरिचित हुन्छन्, एक साथमा दुवैजना एकत्रित हुन्छन्, जम्मा हुन्छन्, भेला हुन्छन् भने अब ती दुवैजनाको आफ्नो जुन तिनीहरूको माया हुन्छ, स्नेह हुन्छ, प्रेम हुन्छ, त्यसको आदान प्रदान हुन्छ। एक दोस्रोसँग मिलेर तिनीहरू फाइदा उठाउने गर्छन्, लाभ प्राप्त गर्ने गर्छन्। दोस्रो कुरा कि विवाह भएपछि एउटा स्वच्छ वातावरण र पवित्र वंशजको सृष्टि हुन्छ, पवित्र र सुरक्षित समाजको निर्माण हुन्छ। यो विवाहको अरू धेरै फाइदाहरू छन्। त्यसैले एउटा बुद्धिमान र सिपालु व्यक्ति, एउटा चतुर व्यक्ति चाहिँ यसमा सोच सम्झेर, बुझेर, हरेक कुरालाई बुझेर फेरि यसमा चाहिँ कुनै निर्णय लिन्छ। मेरो भाइहरू, आजको यस पाठमा हामी यो बुझ्नेछौँ कि विवाह भएपछि अब हामीलाई आफ्नो बुढी, आफ्नो श्रीमती, आफ्नो स्वास्नी, आफ्नो पत्नीसँग कुन तरिकाले तिनीहरूको साथमा हामीले बस्नुपर्छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हाम्रो यस कुरामा हाम्रो कसरी मार्गदर्शन गर्नुभएको छ, हामीलाई कुन कुन उपदेश र सन्देशहरू दिनुभएको छ, कुन कुन नसिहत गर्नुभएको छ। किनभने मेरो भाइहरू, पत्नी यस संसारमा कुनै पनि महिला वा स्त्री, तिनीहरू चाहिँ तिनीहरूको स्वभाव, तिनीहरूको विचारधारा पुरुषहरूसँग अलि छुट्टै हुन्छ, बेग्लै हुन्छ। किनभने अल्लाह तालाले उनीहरूलाई बातको हाडबाट बनाउनु भएको छ। अनि यो हाडहरूमध्ये जुन रिब, जसले हामीलाई कोखो वा रिब वा बातको हाड भन्ने गर्छौँ, यो सबै मथिल्लो जुन हाड हो, मथिल्लो भागको रिब हो, त्यो एकदमै बाङ्गो छ, टेढो छ। अल्लाह तालाले त्यसैबाट महिलाहरूलाई बनाउनु भएको छ, महिलाहरूको सृजना र सृष्टि त्यसैबाट गर्नुभएको छ। तपाई हदिस सुन्नुहोस्, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई के भन्नुभएको छ र हाम्रो कस्तो चाहिँ मार्गदर्शन गर्नुभएको छ यस कुरामा। सही बुखारी र सही मुस्लिमको हदिसमा छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इस्तौसु बिन्निसाइ खैरा, तिमीहरू महिलाहरूको साथमा, आफ्नो पत्नी, आफ्नो श्रीमती, आफ्नो बुढीहरूको साथमा राम्रो व्यवहार गर्ने गर, तिनीहरूको साथमा सद्भावपूर्ण व्यवहार गर, राम्रो व्यवहार गर। किन? फइन्नल मरअत खुलिकत मिन ज़िलइन, किनभने महिलाहरूको सृष्टि, यिनीहरूको जन्म चाहिँ बातबाट भएको छ, रिबबाट, कोखोको हाडबाट भएको छ। करङ पनि यसलाई भनिन्छ, बात भनिन्छ। यो जुन सबै मथिल्लो भागको बात हुन्छ, एकदमै टेढो, एकदमै बाङ्गो हुन्छ, त्यसैबाट भएको छ यिनीहरूको उत्पत्ति, यिनीहरूको सृष्टि। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? व इन्न आवज मा फि ज़िलइ अअलाहु, जुन सबैभन्दा बाङ्गो जुन बात छ त्यो मथिल्लो हो, त्यसैबाट महिलाहरूको सृष्टि भएको छ, महिलाहरूको जन्म भएको छ, यसैबाट अल्लाह ताला उनीहरूको सृष्टि गर्नुभएको छ। फइन ज़हब्त तुक़ीमहु कसरत, जब तिमी यिनीहरूलाई सिधा पार्ने प्रयास गर्छौ, सोझो गर्ने प्रयास गर्छौ भने यो भाँचिहाल्छ, तिमीले यसलाई भाँचिदिन्छौ, यो टुटिहाल्छ। व इन तरक्तहु लम यज़ल अअवज, छाडिदिन्छौ भने यो टेढको टेढै हुन्छ, बाङ्गाको बाङ्गै हुन्छ। फस्तौसौ बिन्निसाई खैर, त्यसैले तिमीहरू आफ्नो पत्नी, आफ्नो श्रीमतीको साथमा राम्रो व्यवहार गर, उत्तम व्यवहार गर, नराम्रो व्यवहार नगर। तपाईँ यस हदिसमा अलि विचार गर्नुहोस्। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि यिनीहरू चाहिँ बातको हाडबाट बनाइएकी छिन्, अनि जुन बातमा सबैभन्दा टेढो, सबैभन्दा बाङ्गो बात छ त्यो माथिको बात हो, त्यसैबाट महिलाहरूको सृष्टि भएको छ, यिनीहरूको जन्म भएको छ, अल्लाह तालाले बनाउनु भएको छ यिनीहरूलाई। त्यसैले हामी यिनीहरूलाई सिधा गर्ने, सोझो गर्ने, आफू जस्तै बनाउने प्रयास नगरौँ, नत्र भाँचिहाल्छ, नत्र भाँचिहाल्छ। विचार गर्नुपर्छ। सही मुस्लिमको हदिसमा छ, अल मरअतु कद्दिल, एउटा महिला, एउटा स्त्री चाहिँ यो बातको हाड जस्तै छ। इन अकमतहा कसरतहा, यदि तिमीले त्यसलाई सिधा पार्ने प्रयास गर्छौ त हाड हुन्छ, हाड टेढो हुन्छ, भाँगो हुन्छ भने हामी त्यसलाई सिधा पार्छौँ भने के हुन्छ, त्यो भाँचिहाल्छ, टुटिहाल्छ, त्यो त्यस्तै हुन्छ। अनि के भन्नुभयो, वइन इस्तमताअत इस्तमताअत बिहा वफीहा इवज, अनि तिमीहरू यदि त्यसबाट लाभ प्राप्त गर्ने प्रयास गर्छौ, तिमीहरू यदि त्यसबाट लाभ प्राप्त गर्न चाहन्छौ भने लाभ प्राप्त गर, तिनीबाट फाइदा हासिल गर, लाभ लिने गर, तिनीहरूबाट तिमी चाहिँ एकदमै चाहिँ धन्य हुने प्रयास गर, फाइदा उठाउने प्रयास गर, फाइदा तिमीलाई मिल्छ। यदि तिमीले फाइदा उठाउने प्रयास गर्छौ भने तिमीलाई फाइदा मिल्छ, लाभ मिल्छ, तिनीहरूबाट तिमी चाहिँ आनन्दित हुनेछौ, खुस हुनेछौ, रमाउने गर्छौ। र त्यसमा चाहिँ बाङ्गा त बाङ्गै हुन्छ, त्यसमा टेढोपन त हुँदैछ, टेढोपन तिनीहरूमा त हुन्छ नि, तर पनि त्यसबाट फाइदा हामीले प्राप्त हुन्छ। जस्तो हुन्छ नि, जस्तो कि कुनै कुरा टेढो हुन्छ, बाङ्गो हुन्छ, त्यसमा पनि फाइदा हुन्छ। कुनै कुरा सोझो हुनुपर्छ, सिधा हुनुपर्छ, यो पनि फाइदै हुन्छ। महिलाहरूलाई अल्लाह तालाले यो जुन मैले बताएँ रिबको जुन हाड छ, रिबको जुन हड्डी छ, बोन, अनि जुन सबैभन्दा टेढो, सबैभन्दा बाङ्गो हड्डी छ, त्यसैबाट अल्लाह तालाले महिलाहरूलाई बनाउनु भएको छ। त्यसैले हामी चाहिँ उनीहरूलाई सिधा पार्ने प्रयास नगरौँ। यस्तो हुन्छ नि, उनीहरूको स्वभाव चाहिँ कति कठोर हुन्छ, महिलाहरूको स्वभाव एकदमै कडा हुन्छ नि, हामीले त्यसले बुझ्ने प्रयास गर्नुपर्छ। यदि धेरै कडाइ गर्छौँ भने त्यो भाँचिहाल्छ, टुटिहाल्छ। अनि त्यस्तै राख्दा त्यस्तै राख्दा हामी उनीबाट चाहिँ फाइदा हामी लिन सक्छौँ, मजा लिन सक्छौँ, हामीलाई त्यसबाट लाभ प्राप्त हुन्छ। मेरो भाइहरू, हामीले कहिले पनि यसलाई सिधा गर्न सक्दै सक्दैनौँ, किनभने एउटा उखान छ नि, कुकुरको पुच्छर चाहिँ 12 वर्षसम्म ढुङ्ग्रामा राख्दा पनि के छ, बाङ्गाको बाङ्गै हुन्छ, तर पनि त्यो त फाइदाको लागि छ नि। त्यसै महिलाहरूलाई पनि यस्तै हो, महिलाहरूको जीवन पनि यस्तै हो। हामी त्यसलाई एकदमै सिधा पार्ने प्रयास नगरौँ, बरु हामी त्यसैबाट फाइदा लिने प्रयास गरौँ, त्यसबाट मजा लिने प्रयास गरौँ अनि गर्दै गरौँ, हामीलाई फाइदा हुन्छ। तर त्यसमा हामी तिनीहरूमा त्रुटि खोज गरेर, तिनीहरूभित्र के कमी छ यसको खोज गरेर, फेरि तिनीहरू विरुद्ध कुनै षड्यन्त्र गरेर तिनीहरूलाई सजाय दिने, अत्याचार गर्ने, यस्तो हामी कुनै पनि प्रयास नगरौँ। किनभने यदि यस्तो गर्छौँ भने फाइदा हुँदैन, हाम्रो जीवन चाहिँ एकदमै नर्क भइहाल्छ। पुरुष महिलाको जीवन, पति पत्नीको जीवन एकदमै चाहिँ नरक भइहाल्छ। त्यसैले हामीले यसबाट बाँच्नुपर्छ अनि यस कुरालाई अलिक बुझ्नुपर्छ। तपाईँ रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो हदिसलाई बुझ्नुहोस्। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले एउटा उदाहरण बताउनु भएको छ। अनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम इस्लाम धर्मले हरेक कुरा थाहा छ, महिलाहरूको स्वभाव कस्तो हुन्छ, उनीहरूको विचारधारा कस्तो हुन्छ, उनीहरू कुन स्वभावको हुन्छन्, इस्लाम धर्मलाई सबै थाहा छ। अनि हामीले चाहिँ तिनीहरूबाट कसरी फाइदा उठाउन सक्छौँ, यो पनि इस्लाम धर्मले हामीले बताएको छ। सही मुस्लिमको हदिसमा छ, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला यफरक मुमिनतु मुमिना इन करिहा मिनहा खुलकन रदिया मिनहा आखर। कुनै पनि मुमिन, कुनै पनि सदाचारी व्यक्ति कुनै चाहिँ आफ्नो पत्नी मुमिना सदाचारी महिलामाथि त्यो अत्याचार नगरोस्, आफ्नो बुढी, आफ्नो श्रीमती, आफ्नो पत्नीमाथि, आफ्नो ससुरीमाथि त्यो अत्याचार नगरोस्, त्यससँग क्रोधित नभएर बसोस्, एङ्ग्री नहोस्। इन करिहा मिनहा खुल्कन, यदि त्यसले त्यसको कुनै आचरण, कुनै बानी व्यवहार, कुनै चरित्रलाई मन पराइरहेको छैन, त्यसबाट घृणा गरिरहेको छ भने अर्को जुन त्यसको चरित्र छ त्यसबाट त्यो प्रसन्न हुन्छ, त्यो खुसी हुन्छ भने महिलाहरू हरेक मान्छेको धेरै स्वभाव हुन्छ, उनीहरूको धेरै विचार हुन्छ। कुनै कुनै तिनीहरूको चाहिँ विचार नराम्रो हुन्छ, तिनीहरूको कुनै चाहिँ बुद्धि नराम्रो हुन्छ, कुनै राम्रो हुन्छ भने हामी चाहिँ नराम्रो जुन तिनीहरूको विचारधारा छ, जुन तिनीहरूको स्वभाव छ, त्यसलाई बिर्सने प्रयास गरौँ र जुन राम्रो स्वभावहरू छन् त्यसलाई याद राख्ने, त्यसलाई आफ्नो हृदयमा बसाउने, त्यसलाई आफ्नो मस्तिष्कमा बसाउने प्रयास गरौँ अनि त्यसैलाई याद राखेर त्यसै मार्फत हामी चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउने प्रयास गरौँ। किनभने यदि नराम्रो कुराहरू आफ्नो जीवनमा बसाउँछौँ भने, आफ्नो बुद्धि आफ्नो दिमागमा बसाउँछौँ भने झगडा नै हुन्छ, लडाइँ नै हुन्छ, उपद्रव नै हुन्छ। अनि यदि राम्रो कुरा हामी बसाउँछौँ आफ्नो हृदयमा भने त्यसबाट प्रेम र मायामा के हुन्छ, वृद्धि हुन्छ। प्रेम र मायामा के हुन्छ, अलि बढोत्तरी हुन्छ अनि हामी एकअर्काको नजिक हुन जान्छौँ। र यदि कुनै चाहिँ यस्तो नराम्रो कुरालाई हामी याद पारेर लिन्छौँ भने, याद पारेर राख्छौँ भने त्यसबाट फाइदा हुँदैन, मात्र घाटा र क्षति नै हुन्छ। त्यसैले अल्लाह तालाले पुरुषहरूले भन्नुभएको छ कि यदि महिलाको कुनै चाहिँ एक दुई त्यसले कुनै गल्ती गरेर आएको छ भने त्यसलाई छाड्नुहोस्, बिर्सिहाल्नुहोस् अनि जुन त्यसको राम्रो स्वभाव, राम्रो त्यसको जुन बानी व्यवहार छ त्यसबाट अलिक प्रसन्न हुने प्रयास गर्ने गर। मेरो भाइहरू, यो इस्लामको विचारधारा र रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो उपदेश, नसीहत र सन्देश हो हामीहरूको लागि। त्यसैले हामीले यस हदिसमाथि ध्यान दिनुपर्छ कि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले सुरुमा भन्नुभयो कि तिमीहरू महिलाहरूको साथमा, खास गरी आफ्नो पत्नी, आफ्नो श्रीमतीको साथमा राम्रो व्यवहार गर, सद्भावपूर्ण व्यवहार गर, किनभने उनीहरूको जन्म कसरी भएको छ यो पनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई प्रष्ट रूपले बताउनु भयो। यस कुरामा हामीले ध्यान दिनुपर्छ। र फेरि अन्तिममा पनि भन्नुभयो कि तिमीहरू उनीहरूको साथमा राम्रो व्यवहार गर्ने प्रयास गर, राम्रो व्यवहार गर्दै गर। मेरो भाइहरू, एउटा कुरा अरू म सुनाउन चाहन्छु कि यहाँ अरब जनजातिमा रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको जन्मभन्दा पहिले महिलाहरूको कुनै पनि भ्यालु थिएन, यिनीहरू एकदमै तुच्छ थिए, जनावरभन्दा बढी यिनीहरूको चाहिँ गति थियो, दुर्दशा थियो यिनीहरूको। जिउँदै यिनीहरूलाई धरतीभित्र गाडिदिन्थे, समाधि बनाइदिन्थे। तर रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम आउनुभयो, यिनीहरूलाई एउटा उच्च स्थान प्रदान गर्नुभयो, यिनीहरूलाई श्रेष्ठ र सर्वोत्तम बनाउनु भयो अनि कति हक र अधिकार दिनुभयो। आज पनि मान्छेहरूले भन्ने गर्छन् अरू धर्ममा पनि, तर रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले सर्वप्रथम यसको आविष्कार गरेको छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले सम्पूर्ण तिनीहरूको जुन हक र अधिकारहरू छन् त्यो बताउनु भएको छ। यहाँसम्म कि हज्जतुल विदाको समयमा रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो अन्तिम हज गर्नुभयो। हजको बेलामा र महिलाहरूको अधिकारलाई बिर्सनु भएन, बरु बताउनु भयो, जोड दिएर बताउनु भयो। सम्पूर्ण मनुष्यहरूलाई, हज गर्नेवाला सम्पूर्ण सहाबाहरूलाई रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले सम्बोधित गर्दै भन्नुभयो, तिर्मिजीको सही हदिस हो, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि अला वस्तौसु बिन्निसाइ खैरन, याद राख तिमीहरू यस कुरालाई ध्यानपूर्वक सुन्नुहोस् के इस्तौसु बिन्निसाइ खैरा, यो हज्जतुल विदाको समयमा त्यस बेलामा रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यो प्रवचन दिनुभएको छ अनि उहाँ यो कुरा सम्पूर्ण कुरा बताउनु भएको छ। महिलाहरूलाई खास गरी यो कुरा रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम महिलाहरूको बारेमा, स्त्रीहरूको बारेमा बताउनु भयो। के भन्नुभयो? इस्तौसु बिन्निसाइ खैरा, महिलाहरूको साथमा राम्रो व्यवहार गर, आफ्नो पत्नी, आफ्नो श्रीमती, आफ्नो बुढी, आफ्नो स्वास्नीको साथमा राम्रो व्यवहार गर्ने प्रयास गर, उनीहरूको साथमा राम्रो व्यवहार गर, किनभने फइन्नहुन्न आवानिन इन्दकुम, तिनीहरू यी पत्नी तिम्रो अधीन भएर बसेका छिन्, तिम्रो घरमा तिम्रो कैदी, तिम्रो बन्दी जस्तै छिन्, तिम्रो अधीन भएर, तिम्रो आज्ञाकारी भएर तिम्रो घरमा बस्ने गर्छिन्, तिम्रो घरको रक्षा गर्छिन्, तिम्रो परिवारको, तिम्रो सन्तानको यिनीहरूले हेरविचार गर्ने गर्छिन्। लैस तम्लिकून मिनहुन्न शैअन गैर ज़ालिका इल्ला अन यअतीन बिफाहिशतिन मुबय्यिना। के भन्नुभयो? उनीहरूमाथि धेरै कठोर भएर नबस, उनीहरूमाथि धेरै कडाई नगर, धेरै जबरजस्ती नगर, जबरजस्ती नगर उनीहरूको साथमा। हाँ, यदि तिनीहरूले कुनै दुष्कर्म गरिरहेका छिन्, कुनै अनर्गल कुराहरू गरिरहेका छिन्, कुनै दुराचार गरिरहेका छिन्, मर्यादाको उल्लङ्घन गरिरहेका छिन्, तब के फहजुरुहुन्न फिल मदाजिع, यदि यस्तो तिनीहरूले गरे भने अब तिमी उनीहरूको ओछ्यानलाई एक्लै छाडिदेऊ, उनीहरूको सुत्ने ठाउँलाई एक्लै छाडिदेऊ, बेग्लै गरिदेऊ, छुट्टै गरिदेऊ। वहजुरुहुन्न फिल मदाजि, छाडिदेऊ उनीहरूको ओछ्यानमाथि एक्लै, उनीहरूको नजिक नबस।
यदि तिनीहरूले यस्तो गरेकी छिन् भने, कुनै अनर्गल कुराहरू, कुनै दुष्कर्महरू गरेकी छिन् भने। अनि के भन्नुभयो? वज़रिबूहुन्न ज़रबन गैर मुबर्रिहिन। यस्तो अवस्थामा जब तिनीहरू चाहिँ अवज्ञा गरिरहेका छिन्, कुनै पनि महिला, कुनै पनि स्त्री, कुनै पनि पत्नी आफ्नो पतिको, कुनै पनि श्रीमती आफ्नो श्रीमानको यदि त्यसले अवज्ञा गरिरहेको छ, आदेशको उल्लङ्घन गरिरहेको छ, इस्लाम विरुद्ध यदि त्यसले कुनै कार्य गरिरहेको छ भने अब अल्लाह तालाले त्यस बेलामा कुनै दुष्कर्म गरिरहेको छ भने अल्लाह तालाले त्यस बेलामा पुरुषहरूलाई लोग्ने पतिहरूलाई चाहिँ महिलाहरूलाई पिट्ने आदेश दिनुभएको छ यस बेलामा। तर उचित दण्ड, शास्ति, उचित दण्ड, यो होइन कि यति हामी हानिदिउँ कि खुट्टा भाँचिहालोस्, हात भाँचिहालोस्, यस्तो होइन। बरु उचित दण्ड दिनुको लागि अल्लाह तालाले आदेश दिनुभएको छ। यदि तिनीहरू आज्ञाको उल्लङ्घन गरिरहेका छिन्, मर्यादा विरुद्ध यदि तिनीहरू कुनै कार्य गरिरहेका छिन् भने अल्लाह तालाले यदि आदेश दिनुभएको छ। फेरि के भन्नुभयो? फैन अताअनकुम, फेरि जब तिनीहरू तिम्रो आज्ञा पालन गर्न थालुन्, आज्ञाकारी भइहालुन्, तिम्रो कुरा तिनीहरू मान्न थालुन् भने फला तबगु अलैहिन्न सबीला, फेरि अब तिमीहरू तिनीहरू विरुद्ध कुनै कुरा खोजेर, तिनीहरूको कुनै त्रुटि वा कमी खोजेर तिनीहरूलाई कुटपिट गर्ने कुनै बहाना नगर, तिनीहरूलाई कष्ट दिनुको लागि कुनै निहु नखोज तिमीहरू। यो अल्लाह तालाले आदेश दिनुभएको छ मेरो भाइहरू। अनि अगाडि के छ यस हदिसमा? अला व इन्ना लकुम अला निसाइकुम हक्कन वलिनिसाइकुम अलैकुम हक्का। हेर्नुहोस् कि तिम्रो पनि हक अधिकार छ तिम्रो स्वास्नीमाथि, र तिम्रो पत्नी, तिम्रो श्रीमती, तिम्रो बुढीको पनि तिमीमाथि हक र अधिकार छ। दुवैजनाको एक अर्काको हक र अधिकार छ एक अर्कामाथि। फहक्कुकुम अलैहिन्न, तिमीहरूको जुन हक र अधिकार उनीहरूमाथि छ त्यो के हो? अल्ला युतिना फुर्शकुम मन तकरहुन, जुन मान्छेहरूले तिमीले मन पराइरहेका छैनौ, जुन मनुष्यहरूसँग तिमी घृणा गरिरहेका छौ भने उनीहरूलाई पत्नीले तिम्रो ओछ्यानमा आउन नदिउन्। वला याज़न्न फी बुयुतिकुम लिमन तकरहुन, र जुन मनुष्यहरूले तिमीले घरमा प्रवेश गर्नुको लागि तिमी चाहिँ मन पराइरहेका छैनौ, त्यो मान्छे चाहिँ राम्रो खालको छैन वा तिमीलाई त्यो मन पराएको छैन भने यो तिम्रो घरमा आओस् भने महिलाहरू, स्त्रीहरू, पत्नी र श्रीमतीहरू त्यसलाई घरभित्र आउने आदेश नदेऊन्, अनुमति नदेऊन् भने जुन नराम्रो कुराहरू छन् जसलाई त्यसको पतिले मन पराइरहेको छैन भने त्यो पत्नी पनि त्यो नगरोस्, पत्नी पनि त्यस्तो कुनै पनि कार्य, कुनै पनि कुरा नगरोस् जसलाई पुरुषले मन पराइरहेको छैन भने, यदि त्यो कार्य इस्लाम विरुद्ध छ भने। किनभने पत्नीलाई आफ्नो पतिको मान सम्मान, त्यसको स्वाभिमानको रक्षा गर्नुपर्छ, त्यसको धन सम्पत्ति, बच्चा सन्तानहरूको रक्षा र सुरक्षा गर्नुपर्छ। यो महिलाहरूको जिम्मेवारी छ। राम्रोसँग बस्नुपर्छ, घरको हेरविचार राम्रोसँग गर्नुपर्छ। अनि महिलाहरूको कुन हक र अधिकार छन् पुरुषमाथि, यस हदिसमा छोटकरीमा बताइएको छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, वहक्कुहुन्न अलैकुम अन तुहसिनु इलैहिन्न फी किस्वतिहिन्न व तआमिहिन्न, उनीहरूमाथि, उनीहरूको जुन हक र अधिकार छ तिमीहरूमाथि, त्यो यो हो कि तिमी उनीहरूलाई उत्तम राम्रो खाना खुवाउने गर, राम्रो लुगा कपडा उनीहरूलाई दिने गर। लुगा कपडाको व्यवस्था पुरुषहरूलाई गर्नुपर्छ। लुगा कपडा, खानेकुरा, महिलाहरूको, स्त्रीहरूको, श्रीमती र पत्नीहरूको हर एक आवश्यकताहरू पुरुषलाई, पतिलाई पुरा गर्नुपर्छ। यो हो महिलाको हक र अधिकार। र पुरुषको हक अधिकार के हो कि महिलाहरू चाहिँ आफ्नो पति, आफ्नो श्रीमानको आज्ञा विरुद्ध कुनै कार्य नगरून्, त्यसको अनुमति विरुद्ध कुनै कार्य नगरून्। यो रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ। मैले छोटकरीमा यो हदिस मैले सुनाएँ। आजको यो दर्शको चाहिँ खुलासा सारांश यो हो कि महिलाहरूलाई हामीले बुझ्नुपर्छ, आफ्नो श्रीमती, आफ्नो पत्नी, आफ्नो बुढीको बारेमा हामीले राम्रो ध्यान दिनुपर्छ। मैले बताएको रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले उदाहरण दिनुभएको छ। यो जिला रिबको बादको हाडको, अनि यो साँच्चै कुरो हो। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले जुन बताउनु भयो कि महिलाहरूको जन्म रिबबाट नै भएको छ, बादको हाडबाट, जुन सबैभन्दा बाङ्गो बाड छ, त्यस बाद छ, हाड छ, त्यसैबाट भएको छ। अनि हड्डी चाहिँ यदि हामी त्यसलाई सिधा पार्न जान्छौँ भने त्यो टुटिहाल्छ, हैन। त्यसैले हामीले त्यसबाट फाइदा उठाउनुपर्छ, लाभ उठाउनुपर्छ। हामी त्यसबाट चाहिँ रमाउने प्रयास गरौँ, रमाउने गरौँ, त्यसबाट चाहिँ लाभ उठाउने गरौँ, त्यसबाट खुसी हुने गरौँ, तर त्यसलाई चाहिँ सिधा पार्ने प्रयास नगरौँ, नत्र त्यो भाँचिहाल्छ। अनि भाँचिहाल्छको अर्थ तपाईँले बुझ्नु के हुन्छ, सम्बन्ध विच्छेद भइहाल्छ, तलाक भइहाल्छ, फेरि चाहिँ जीवन एकदमै बर्बाद भइहाल्छ, दुवैजनाको जीवन चाहिँ एकदमै चाहिँ क्षतिग्रस्त भइहाल्छ। त्यसैले चाहिँ हामीले यस कुरामा ध्यान दिनुपर्छ। इन्शाअल्लाह भोलि म यसभन्दा अगाडिको जुन कुराहरू छन् त्यो कुरा इन्शाअल्लाह म विस्तार रूपले बताउने छु। अल्लाह तालाले हामी हरेक मनुष्यलाई चाहिँ यसबारे ध्यान दिने प्रयास चाहिँ तौफिक प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।